यस्तोमा चाहिँ हामीले बिचकोलाई चाहिँ हामीले अब स्ट्यान्डर्ड ल्याङ्ग्वेजमा चाहिँ लैजाउँ, अथवा बोल्दाखेरि तपाईँले पाउनुभयो ठिक छ आफ्नो हिसाबले, तर लेखनमा जाँदाखेरि चाहिँ हामीले एउटा टिप्नु पर्ने हुन्छ, एउटै राख्नुपर्ने हुन्छ। अब तिम पनि लेख्ने, धिम पनि लेख्ने, अब दिम पनि लेख्ने, त्यसरी त अब स्ट्यान्डर्ड ल्याङ्ग्वेज त भएन होइन। त्यो हिसाबले एउटा चाहिँ लेखनमा चाहिँ एउटा प्रयोग गर्ने, अब कथ्यमा त पाइहाल्यो, आफ्नो भेगै हिसाबले टोनको हिसाबले बोल्न पाइहाल्यो भन्ने खाले हाम्रो एउटा चाहिँ अन्डरस्ट्यान्डिङ त्यो छ। त्यसरी जानुपर्छ होला है। तपाईँले प्रसङ्गवश आएको कुराहरू किनभने अब अहिले हामीले अब
होइन, यो उसको लिपि नहुन्जेलसम्म चाहिँ यस्तो कुराहरू स्ट्यान्डर्डमा नआउँदो रहेछ क्या तपाईँको यो ऊहरूमा पनि जस्तो।
लिपि होइन, लिपि भए पनि समस्या छ, जो तिम्रो तिम त छ।
र पनि तपाईँको होइन यस्तो हुँदो रहेछ नि, लिपि भयो भने त तपाईँको के अरे ऊ अभिलेख हुन्छ नि त। अभिलेख भइसके पछाडि के हो भन्ने कुरा ठ्याक्कै आउँदो रहेछ क्या। तपाईँको लिपि के अरे लिपि नहुन्जेलसम्म चाहिँ के समस्या हुँदो रहेछ भने अब स्ट्यान्डर्ड त्यसलाई अब केमा स्ट्यान्डर्ड मान्ने त भन्ने हुन्छ कि। जस्तो उदाहरणको लागि
अब तपाईँको अझ हजुर भन्नु।
कोरियामा पनि तपाईँको यहाँनिर फेजुन भन्छ कि, त्यो फेजुन भनेको चाहिँ के अरे स्ट्यान्डर्ड भाषा भन्ने हो क्या यहाँको। अनि तपाईँको त्यो पछाडि अर्को यहाँको लोकल ल्याङ्ग्वेजहरू पनि हुन्छ क्या। त्यस्तो ऊहरू चाहिँ तपाईँको त्यसलाई ऊ गर्नुको लागि चाहिँ के त भन्दाखेरि पछि अन्तिममा यिनीहरूले आधार केलाई मान्ने त भन्दाखेरि त्यो स्ट्यान्डर्ड ल्याङ्ग्वेजलाई मान्छ क्या। तपाईँको यो उसको लोकल ल्याङ्ग्वेजहरूमा तपाईँको एउटै कुरालाई फरक फरक तरिकाले हुन्छ कि। जस्तो अब साउथतिर बसेको साथीहरूले के अरे त्यहाँको उसले बोलिरहेको साथीहरूलाई एकैचोटि ख्याङख्याङ नाम्दोमा झऱ्यो भने यो एरियामा झर्दाखेरि अलिकति अप्ठ्यारो हुनसक्छ। यहाँको साथुरी भन्छ यहाँको उसलाई, के अरे त्यो चल्तीको उसलाई, यहाँको त्यो लोकल ल्याङ्ग्वेजलाई ए के भन्छ, जहाँको पनि त्यो लोकल ल्याङ्ग्वेज उहरूलाई साथुरी भनेर भन्छ, त्यो स्ट्यान्डर्ड ल्याङ्ग्वेज भन्दा बाहिरको ल्याङ्ग्वेजहरूलाई हो। त्यस्तो बोल्दाखेरि अलिकति फरकपना आउँदो रहेछ क्या।
अब यो कस्तो छ भने तपाईँ लोकल ल्याङ्ग्वेज कुराहरू आउनुभयो, ल्याउनुभयो। अब लोकल ल्याङ्ग्वेजको कुरा गर्दाखेरि चाहिँ अब जस्तो हाम्रो पी भन्ने शब्द नै अब कतिवटा अर्डर छ। जस्तो अभिषेक आलेहरूको के भन्छ,
हाम्रो यसलाई क्यु भन्छ ज्यू।
के भन्छ होइन।
हजुर।
अब कता त्यो किस्ताङतिर मेघाङतिर कता कता जाँदाखेरि चाहिँ कि मात्रै भन्दै कतै इमा पनि पुगेको रहेछ है। अब यो त हिजो त एउटै थियो वास्तवमा। अब गणेश आलेको प्रसङ्गलाई म तपाईँको लिपिकोतिर भन्दा पनि हाम्रो चाहिँ के रिटर्न अभ्यासै भएन कहिले पनि। लिपि हुनु मात्र पनि ठुलो कुरा होइन होला, तर रिटर्न अभ्यास, राइटिङ अभ्यासमा नगइकन चाहिँ तपाईँले उठाउनु भएको कुरो ठिक हो, डकुमेन्टेसनमा नगइकन चाहिँ यो खालको रूप बस्न पाएन। अहिले हाम्रो शब्दको रूपहरू कहाँ छ भन्दाखेरि भर्बली मात्रै छ के होइन। हाम्रो बाउबाजे आखे मेमेहरूले यो लेखेर यसो कहिले पनि छलफल गर्न पाउनु भएन नि त उहाँहरूले बिचरो होइन। मौखिक रूपमै भाषा चाहिँ बचाएर आउनुभयो, एक पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गर्दै आउनुभयो। अनि सुन्नेको भाषामा त अब रूप त बस्दैन। अनि यो भाषा भनेको चिज कस्तो हुन्छ भन्दाखेरि स्पिकरले एउटा बोलेको हुन्छ, लिसनरले एउटा अर्को सुनेको हुन्छ। जे श्रोताले जे सुन्छ वक्ताले बोलेको कुरा भन्दा जे सुन्छ त्यो टिप्छ अनि त्यो उच्चारण गर्दै हिँड्छ। लामो अभ्यासमा चाहिँ भएको चाहिँ यो हो मेरो अनुमानमा होइन। क्यु कि ई क्यु सबै चाहिँ अब हिजो एउटै थियो होला, लेखनमा छैन, अनि के के भएर गयो। ल ठिक छ, यो प्रसङ्ग हामी जोड्दै गरौँला। यो यस्तो छलफलहरू हाम्रो क्लासमा बारम्बार आइरहन्छ कि अघि हामीले तिन हजुर
ज्यू, मैले लेखेर पठाएको थिएँ। मैले लेखेर पठाएको थिएँ।
ल ठिक छ। अब यो आज होमवर्क चेक गर्दै हामी तपाईँहरूको पर्खाइमा पनि गरेको, अहिले लगभग लगभग साथीहरू जोडिनु भएको छ। अब सबभन्दा पहिले हिजो म उपस्थित हुन सकिनँ, सबैभन्दा पहिले अब माफ गर्नु होला।
होइन ज्यू, ठिकै छ।
माफ गर्नु होला भन्दा पनि एउटा शब्द हामीले बनाएका थियौँ मलाई मनपर्ने, तपाईँले यो लिस्टिङमा चाहिँ सायद छैन होला, तपाईँले सार्नुहोस् न, कस्तो मिठो शब्द बनाएको छौँ हामीले। यो मैले सिक्किममा एउटा गोष्ठी भएको थियो इन्डियामा, सरी भन्नु पऱ्यो कि
सरी।
होइन, सरी सरी। अब तामाङ गेपाङ भने सरी भिज्यो भने आधा नि त्यत्तिकै छिक सोधो चाहिँ क्वाइन लादो चाहिँ बरु छार आरे आरे छ भिजी। तर व्यापक छलफल हुँदाखेरि सुडेन भन्ने चाहिँ एउटा शब्द चाहिँ मिठो हुन्छ भनेर चाहिँ त्यहाँ चाहिँ लगभग पारित गरेका थियौँ हामीले।
स्टुडेन्ट छ सरी ज्यू।
सुडेन माफ पाउँ, माफ पाउँ, सरी भन्नु पऱ्यो भने चाहिँ सुडेन लोखेन होइन, सुडेन लोपोन भन्नु पऱ्यो। अब मैले चाहिँ त्यहाँ एक हप्ताको गोष्ठी नै भएको थियो एकचोटि, नयाँ शब्दहरू चाहिँ कसरी बनाउने भनेर विषयमा सिक्किममा गान्तोकमा।
यो पनि थियो होला कि लोकेन हाम्रो पहिला मेमे आखीसँग।
अर्कै कतिपय शब्दहरू थियो थिएन, अब यो चाहिँ अब नभेटेरै अब बनाएको होला।
होला, माफ पाउँ।
स्टुडेन्ट अब क्लासहरूमा जानु पर्यो, स्टुडेन्ट अब सरी भन्नु पर्यो, अब सरी लोप्खेन भन्थ्यो त फेरि इङ्ग्लिस भयो, फेरि माफ गर्नुहोस् लोप्खेन भन्यो नेपाली भयो। त्यही भएर अनि हाम्रो एउटा बनाऊ भनेको छैन स्टुडेन्ट भन्ने एउटा चाहिँ हामीले बनाएका थियौँ, मिठै हुन्छ होला भनेर यो चाहिँ चलाउँ भन्ने खालको हाम्रो प्रस्ताव पनि थियो। अब अहिले भर्खर पठाएको हाम्रो अभिषेकको लासो ल लासे भयो साना र सो, अनि लासो पनि तपाईँले अब नबिगार्नु होला ल, लासा लास सानो र सो लेख्नु ल, अघि धेरै साथीहरूले लेख्नु भएको थियो। लासा ला र सा लेख्नु पर्यो, अनि उसमा त्यो पछाडि ठिक सामा लासा ला सा डेङ साना र सो लासे लासे भयो यो त।
नारो हुनुपर्ने डेङ्गु।
साला मिन अभिषेक नारो हुनुपर्ने डेङ्गु भयो। अनि एक्ज्याक्ट नाम चाहिँ के हो? अभिषेक यस्तो हो?
हजुर।
होइन नि,
ब त यो नकाटेको हुनुपर्ने बिचमा होइन अभिषेकको त।
म त फेरि नेपाली प्रुफ रिडर पनि हो कि म चाहिँ फेरि
त्यो बी वाला होइन, भी वाला ऊ चाहिँ होला होइन।
है, मैले बुझेको यो है।
अझै त अभिषेक यस नेपालीमा यस्तो हुन्छ। अभिषेक। अभिषेक।
अनि अभिषेकको अर्थ चाहिँ के हो?
अभिषेकको अर्थ मैले पढेको थिएँ, अहिले बिर्स्यो।
हो
अभिषेक
अभिषेक भनेको प्रदान गर्नु, ग्रहण गर्नु, ग्रहण गर्नु।
हजुर,
होइन, अभिषेक भनेको त्यो ऊ गर्नु होइन, जस्तो तपाईँको के अरे, के अभिनन्दन पनि ए के अरे, अभिनन्दन भन्ने छ। त्यो केही चिजले चाहिँ उसलाई के गर्ने, अब त्यो वाङदे जस्तो होइन र, वाङ भनेको त अभिषेकै होइन।
वाङ भनेको त आयु होला नि।
खासमा चाहिँ अब टिबेटन वर्डमा चाहिँ वाङ हो होइन।
हजुर हजुर।
अनि तपाईँ सबैलाई काम लागोस् भनेर नि
जल अभिषेक के के अभिषेक भनेर भन्छ नि यो चाहिँ।
मैले त्यो ग्रुपमा मैले यो मसँग डिक्सनरी छ कि यहाँ डिक्सनरीको एप छ कि,
नेपाली शब्दकोशको।
अनि ल तपाईँलाई पठाइदिइहालेँ, हेर्नुहोस् ल। डिक्सनरीको जल छर्कने वा सेचन गर्ने काम सिञ्चन, यज्ञको समाप्तिपछि अभिमन्त्रित जलले सेचन गर्ने काम, विधिपूर्वक मन्त्र पढेर राजपदमा आरूढ गराउने काम, शिवलिङ्गमाथि जलधाराबाट पानी चुहाउने काम, रुद्राभिषेक, स्नान गर्ने वा नुहाउने काम होइन। है यसको
हाजु डिक्सनरी झाबा जो।
स्पेलिङ
हाजु डिक्सनरी झाबा जो।
यो नेपाली डिक्सनरी चाहिँ एउटा मसँग नेपाल डिक्सनरी, यो अभिषेक चाहिँ खास वाङ हो, स्पेलिङ यो हो।
नेपाल डिक्सनरी, नेपाली शब्दकोश भनेर आफ्नो छ।
अहिले यति है, म चाहिँ अब देवनागरीको पनि के अरे नेपालीको पनि म प्रुफ रिडर भएको भएर मलाई चाहिँ यो ह्रस्व दीर्घ यो शब्द सबै हेर्छु कि म चाहिँ वान बाई वान
उम्,
फल्लो लागिहाल्छ मलाई चाहिँ। फेरि थिङ तामाङ होइन, गाजा याङला युल्सा, याङला होइन याङला।
याङलान बिब्रिम ह्याङलान बिब्रिम ङा ह्याङला पिब्रम हो, फेरि याङला पिब्रम।
याङ
याङलाको जब अर्को यसमा त झगडा परिरहेको छ मेरो लामाहरूसँग।
याङ
याङलाको
याङला भने के सामान,
याङ्ला त
अलग्गै मिनिङ छ, अलग्गै।
याङला भने के सामान पाउँछ भने जस्तो होला सायद।
यस, यसको दुईटाको अलग अलग मिनिङ छ हाले, यो
याङ
हो।
दुइटै एउटै शब्द होइन।
छे।
यो त अलग हो।
याङला भनेको पाउँछ, पाउनु, याङला भनेको हाम्रो
याङला भनेको पाउनु।
मिनिङै अलग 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 छ। लामाहरूले एउटै भनेर चाहिँ यो जबरजस्ती गर्न खोजिरहेको छ, मेरो झगडा परिरहेको छ।
दुःख याङला, दुःख याङजी भनेर
यसै दुःख याङला है भन्छ नि, लु जामे यसै जा नोङ्ला जी दुःख याङला भन्छ, यसै दुःख याङला भन्यो भने बिग्रियो फेरि।
भन्नु।
त्यो भएर याङला
दुःख दुःख के भन्छ सर लोपखेन?
दुःख र दुङ्गाल,
डुङ्गाल।
याङला
दुङ्गाल
गाल।
जोम्ला पञ्चकन्या नाम्सा पालिका। अब यो क्याम्से पनि होइन हाले, ग्याम्से गर्नु ल,
ग्याम्से ग्यामन
क्याम्से होइन ग्याम्से। अघि अब यो समस्या के छ भने यसमा चाहिँ मेरो अनुभवमा है, मैले भाषामा लामो समय काम गरेँ, अहिले पनि काम गरिरहेको छु, झन्डै 20, 25, 30 वर्षै भयो होला भाषा क्षेत्रमा काम गरेर।
ग्याम।
रेडियो नेपालमा समाचार पढेकोदेखि,
हजुर।
रेडियो नेपालमा छु, रेडियो नेपाल हिन्नादेखि समाचार पढ्दै तामाङ भाषामा काम गरिरहेको छु अहिलेसम्म। हो, यसमा हेर्नुहोस् है, अब अघि मैले जोडेको यहाँ आयो होइन, यहाँ अभिषेकको के आयो, क्याम्से आयो हो। अनि यो काभ्रे तेमालतिर हाम्रो दुधराज आलेहरूको चाहिँ मलाई लाग्छ घ्याम्से होला।
ग्याम।
ल ल।
हजुर।
हो,
फल्ना घ्याम्से खाबा भन्छ।
उहाँहरू चाहिँ त्यो स्ट्रेस हुन्छ कि घ्याम्से।
घ्याम्से।
अनि यी बिचमा चाहिँ फेरि म चाहिँ फेरि बिचको पर्छ धेरै शब्दहरूमा, म चाहिँ ग्याम्से भन्छु।
हाम्रो नि
अनि यो ल।
घ्याम्से।
घ्याम्से, घ्याम्से, घ्याम्से मात्र भन्छ।
अब के अभिषेक आले तपाईँहरूको एकदम ठिक छ। किन ठिक छ भन्दाखेरि तपाईँले अघि त याङलाई लेखेको भयो नि, त्यो याङलाई मान्छेले चाहिँ अब क्याम नै भन्छ। तपाईँहरू चाहिँ ग चाहिँ कमा पुगिसकेका छ, ह चाहिँ यामा पुगिसकेका छ होइन।
हजुर।
अब दिम चाहिँ तिम होला सायद।
तिमरी भन्छ हामी।
तिमीले मलाई त्यो तपाईँको जिब्रोको चाहिँ के भन्छ त्यसलाई?
है।
टोन।
टोन। त्यसको चाहिँ अब के भन्छ अरे, के चेक गर्ने भन्छ नि, त्यो चेक गर्ने हो भने तपाईँको त्यो टेस्ट गर्ने हो भने तपाईँ सबै के हो मलाई थाहा भइसक्यो। तपाईँ क्या तिम त्यहाँ हो, तर त्यो ग्याम चाहिँ लेख्नु होला। दान्देजा मिला होइन, तपाईँ यो पनि ठिकै छ, मिला मिला यो त आँखाको हुन्छ, मि यो पनि ह चाहिन्छ, यो पनि हिउल चाहिन्छ, फेरि क्या हिउल कोरियारी गेला पनि केन केन होला, यो गेन हो यो। तपाईँ कमा पुगिसक्नु भयो कि, क चाहिँ गमा, द चाहिँ द तमा होइन, ब चाहिँ पमा पुगेको छ। हो, अब यो किन यस्तो यस्तो हुने एकदम स्वाभाविक छ, किन भन्दाखेरि हामीले कहिले पनि यो तामाङ भाषा चाहिँ याङसे जा भृसि आलोप्नी मौखिक लोप्ची सुङला सुङला भरिन लोप्ची याङसे हैन फेसे लामा चाहिँ याङला चौ खाल्ला तावे होइन।
या। ल सर।
तर चुत याङसे हो चोरमा हिसाबले तर पञ्चकन्याले गोर्की स्टाइल छ, त्यसपछि नुवाकोटको एउटा स्टाइल छ, के अरे काभ्रेको एउटा स्टाइल होला, इलामको एउटा होला, त्यो सबैले एक ठाउँमा राखेर हामीले चाहिँ अब रिटर्न वानमा चाहिँ यो चाहिँ फाइनल है भनेर हामीले डेभलप गर्नुपर्छ, इस्तेमाल गर्नुपर्छ, अब अभ्यास जानुपर्छ। र यसमा पनि तपाईँले लिपि सिक्दै हुनुहुन्छ, एकदम राम्रो काम गर्नु भएको छ। यो लिपि सिक्यो भने यो लिपिमा अझ धेरै हाम्रो चाहिँ लिपि सिक्ने बित्तिकै धेरै भाषा शब्दहरू चाहिँ यसको स्ट्यान्डर्ड रूप चाहिँ बस्दै जान्छ भन्ने हाम्रो चाहिँ एउटा भनाइ पनि हो। धेरै अनुभवले त्यस्तो कुरा पनि स्थापित पनि गरेको छ। लिपिले झन् सहज बनाउँछ हाम्रो स्ट्यान्डर्ड ल्याङ्ग्वेज बनाउनलाई, देवनागरी पनि धेरै झन्झटहरू छ। यति भनिसकेपछि अब आज हामी अलिकति अगाडि बढ्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि आजसम्मको ए पढ्ने अरू साथीहरू पनि छ? छैन रहेछ, अभिषेक मात्रै रहेछ। अब आज अलिकति अगाडि बढ्दाखेरि त्योभन्दा अगाडि के गरौँ भन्दा आजसम्म हामीले के के गऱ्यौँ यसो एकचोटि फर्काउनु, के के गऱ्यौँ हामीले आजसम्म?
हिगिर सिक्यौँ। अनि त्यहाँबाट
हजुर।
सालसुम सिक्यौँ।
के सिक्नु?
साल्ज्यो सुम्चो।
साल्जे साल्जे सोम्चो, साल्जे सोम्चो सबै सिक्नु भएको छैन। त्यो साल्जे सोम्चो भन्नु मिल्दैन, तपाईँले सिक्नु भएको इक्पा भन्नुपर्छ।
सबैले सिक्यौँ। इक्पा।
इक्पामा होइन, अनि ठिक सिक्नुभयो।
ठिक।
थिङ।
होइन?
ngacha।
ngachi।
ngachi।
ngachi सिक्नुभयो, त्योभन्दा अगाडि छिमा सिक्नुभयो होइन, अलिकति है रिपिट। अनि त्यसपछि इक्पा कतिवटा रहेछ?
25वटा।
इक्पा।
25वटा। एकमा
पाँचवटा।
पाँचवटा।
के के हो? एकमा के के हो?
आ।
पाँचवटा।
त्यो
आ इ उ ए ओ।
आ, उ, ए, ओ।
त्यही हो, आ इ उ ए ओ। ठिक भनेको के रहेछ?
थोप्लो।
ठिक भनेको थोप्लो।
थोप्लो।
ल होइन, छिमा भनेको के रहेछ?
मात्रा।
मात्रा पाँच खरी।
मात्रा रहेछ। के के रहेछ?
ए ngacha भनेको चाहिँ पाँच खरी, ngachi भनेको चाहिँ पाँच खरी।
यो छिमा चाहिँ चारवटा हुन्छ। कतिवटा? चार। के के हो?
चारवटा।
घिगु।
के के हो?
घिगु, स्याप्कु,
ग्याप्कु, टेङ्बो, नारो।
नारो।
ओ र नारो होइन, यो चाहिँ नबिर्सनु। ngachi भनेको
ngachi।
पाँच खरी।
पाँच खरी।
पाँच खरी। जस्तो उदाहरणको लागि
का, कि, उ,
उ, गे, गो।
का,
का, कि, को, के, को।
के, को।
के।
अनि सा, सी,
सा, सि, सु, से, सो।
सा, से, सो।
सो, से, सो।
ल, यति हो तपाईँले सिक्नुभएको। अनि अर्को चाहिँ अलिकति झोर्लोक पनि हल्का हल्का। झोर्लोक भनेको के रहेछ?
अलिअलि जोरलोक।
झोर्लोक भनेको के रहेछ?
झोर्लोक भनेको हिज्जे सहितको उच्चारण।
हिज्जे सहितको उच्चारण। यति हो तपाईँहरूले गरेको। यो पनि तपाईँहरूको जानकारीलाई मैले भनिरहेको। साल्जे सोम्चु भनेको चाहिँ के रहेछ?
30वटा स्वर व्यञ्जन।
स्वर होइन हजुर,
ए
व्यञ्जन।
व्यञ्जन। व्यञ्जन
30वटा व्यञ्जन चाहिँ साल्जे सोम्चु भनेर चाहिँ भनिन्छ। साल्जे सोम्चुमा यो 30वटामा तपाईँ सिक्नुभएको चाहिँ 23 मात्रै हो। कतिवटा बाँकी छ?
चारवटा। ए
सातवटा। पाँच, पाँच,
सात। कतिवटा बाँकी छ?
हामीले 25वटा
23वटा भनेपछि सातवटा बाँकी।
सातवटा बाँकी छ। सातवटा बाँकी छ।
जो हामीले त कहाँ 25वटा सिक्यो होइन?
25वटा सिकेकोमा त्यो टाटाडा छैन क्या त्यसमा। बुझ्नुभयो नि?
हजुर।
टाठाडा छैन क्या त्यसमा।
उसमा त्यो साल्जे सोम्चुमा।
जस्तो हो, तपाईँ कन्फ्युज नहुनुहोस्। तपाईँलाई जुन यो चार्ट छ यसमा हेऱ्यो भने तपाईँले जस्तो सेकेन्ड रो र उयो सिक्स्थ रोको दुईटा अनि यो एउटा सातवटा मात्रै छ सिक्नु पाइन्छ। यसमा टाटाडा छैन कि का खा गा ङा च्या छ्या ज्या न्या ता था दा ना छ कि एकचोटि, अनि पा फा बा म छ।
चुरीमी च देन छ रिमी थोबोरी आरेसेम ज्योज्यो।
हजुर।
चुरीम च देन छ रिम थोबोरी आरेसेम।
ए, चु च छ आहिन।
तासेम ज्योज्यो।
च्या छ्या।
च्या छ्या ज्या। अब त्यो आज तपाईँलाई त्यो सिकाउने हो मैले।
च्या छ्या ज्या न्या।
जुन छोडेको वर्णहरू जुन छ नि, हामीले छोडेको साल्जे सोम्चुको सातवटा अक्षर बाँकी छ भन्यौँ, त्यो सातवटा हिगी चाहिँ आज तपाईँहरूलाई ट्याक्कै सिकाउने है त। ल, अब त तपाईँले फेरि एकचोटि अब कापी कलम लिएर लेख्नको लागि एकदम रेडी भएर बस्नु होला। मैले कहाँ राखेँ त्यो? यसरी अर्को चाहिँ। ल, के छ अहिलेसम्म ठिक छ नि? अब तपाईँले अब झोर्लोक सोर्लोक यसो त्यहाँ के के छ यसो प्र्याक्टिस गर्दै गर्नु होला।
झोर्लोक जम चाहिँ ङादा जम मुस्किल त ज्योज्यो।
हिन र?
झोर्लोक चाहिँ आरामले लसी लसी।
झोर्लोक?
या।
ठिक छ, यो सोध्नु है, यो मलाई यो चाहिँ अलिकति अलि रिपिट गर्नुपर्ने जस्तो भयो, म अलिकति डाउट भयो, कन्फ्युज भयो भने त भनिहाल्नु होला है। किनभने मौका यही हो, फेरि भोलि क्लास सक्यो भने सक्यो सक्यो।
ङाइमी सेला बिरङ बार पका चु झोर्लोकमी। ब्रिबा जा खामला तारे?
हँ?
ब्रिबा जा खामला तारे?
सिम्पल, सिम्पल, सिम्पल छिक, एकदम सजिलो छिक ङाइ चुरी ब्रिला।
ब्रिबा जा खामचले त चु झोर्लोक चमी ङाइमी लबान आसेनी।
जस्तै चु जा? चुला झोर्लोक अभिषेक आलेसेन पाङ्गो लु, चु?
स्क्रिन न सेयर आबारे ज्योज्यो ल।
ए, सरी। ल। ओजु ठिक।
चु काना कान।
हो, यही त हो झोर्लोक भनेको।
चुमी आसेम चु स्यान्दो चु फेदोबसे आसेम स्यान्दो आसेनी के ज्योज्यो? हानाङ फेदोबा फेबदिरे फेबला रेङबा रेङबा चा चु न्याङदा चु डोबा।
काना कान है। काना कान, काना कान ग्यामसे सुरु लैले है।
या।
काना कान। य्हाङसे ओया ब्रिमु बगी छिक। तामा यो लेखेका छौँ नि हामीले अस्ति। ल। हो, हे काना कान भिब्रामा पहिले चु तामा ताम हिन?
तामा ताम बा ताम्बा।
हो, ल, झोर्लोक घोर्किन आसे नि बर्बाद तै तरे तिग्लसी। ठ्याक्कै मिलाइसक्यो केटोले। अनि
चुमी तिल्लाउने च्याबा तबे दाइ स्यान्दो स्यान्दो रि जम आबरी मे।
है, तामा ताम बा
ङा।
तामाङा।
ताम्बा है,
ताम्बा।
ताम्बा, तामा ताम बा ताम्बा। ओ यति हो। अब यो चाहिँ अब मात्र नभएको, छिमा नभएको पर्यो होइन।
हजुर।
अब छिमा भएकोहरूमा चाहिँ तपाईहरुले जस्तो मैले धेरै अब फेमस शब्द, यो चाहिँ हामी धेरै फेमस शब्द भन्छौँ, यो ल है। अब यो पछाडिको त कामा काम, अघि काना कान तामा ताम भने जस्तै ताना ताम भइहाल्यो। अगाडिको चाहिँ अब यो माथि अलिकति छिमा आएको भएर अलिकति अल्मलिन सक्छ हैन। मा र का त थाहा छँदैछ, माथिको छिमाको नाम चाहिँ आउनु पर्यो। यो छिमाको नाम चाहिँ के हो?
मो।
नारो।
नारो।
नारो हो। अब यसमा चाहिँ मा नारो मो का मोक
का।
का।
मोक। हामीले मा नारो मो का भनेको चाहिँ स्पेलिङ पढेको के, त्यो चाहिँ अक्षर पढेको, एउटा एउटा चाहिँ स्पेलिङ हिज्जे पढेको भयो। मा नारो मो का मोक ताना तान
मोक्तान।
तान।
मोक्तान।
मा नारो
मो ठिक छ।
का।
मा नारो मो
का मा नारो मो का ताना तान मोक्तान।
का। एउटा स्टेप छुट्यो।
मोक
मा नारो मो का
मा नारो मो का
मोक ताना
ताना तान मोक्तान।
मोक। हजुर। फेरि एकचोटि ल दादाले, फेरि एकचोटि।
मा नारो मो गा ताना तान मोक्तान।
का
छुट्यो ख्लाजीको स्टेप।
मा नारो मो।
मा नारो मो का
गा
मो गा मोक।
मोक्तान।
हो।
ता ना तान।
मा नारो मो गा
डोमाको पालो, डोमाले मात्रै।
ताना तान।
हजुर।
डोमाले मात्रै।
मो का मोक ताना तान मोक्तान।
अहो, फेरि एकचोटि।
मा नारो मो का मोक ताना तान तान।
हो, मोक्तान सकियो त मजाले, यसरी नै हो। ल आफ्नै नामको भनिदिनुहोस् त एकचोटि।
ए दा नारो डो मा डोमा।
हो, फेरि एकचोटि। गुड, फेरि एकचोटि।
डो मा डोमा।
ल अभिषेक, अभिषेक ल आले डोमाला।
हजुर।
नारो मो गा मुक मुक।
अभिषेक आले।
द नारो डो मा।
हजुर हजुर, डो नारो डो। हजुर हजुर, लौ न बर्बाद भयो। तपाईँले पहिले चाहिँ नारो छैन भने सम्झिनु पर्यो। कहाँ एकैचोटि डो?
डा नारो डो।
एकैचोटि डा नारो भन्नु, डो नारो भन्नु भएन, डा लिनु पर्यो पहिला।
डा नारो डो मा डोमा।
डो।
हो, फेरि एकचोटि। ल ल ल।
डा नारो डो मा
डोमा।
डा नारो डो।
डोमा। त अलिकति तपाईँ सुरुमै अलिकति गाह्रो जस्तो लिनुभएको मात्रै हो, खास गाह्रो छैन, स्लोली हुन्छ है, नआत्तिनुहोस्। यही हो, ताना ताना आइसकेपछि काना कान आएपछि चाजा चाजा आएपछि आयो कि, त्यही हो। आखिर पढ्ने तरिका त्यही हो नि त होइन।
पुरानो हो त यो त नि।
चेक।
त्यही त पुरानो।
अस्ति मैले लेखेको के के शब्दहरू त
मा नारो मो गा मोक।
अझ अघि गाह्रो चाहिँ सायद यो भन्न खोजेको होला। ल दुइटै गरौँ न एकचोटि, त्यसपछि हामी अगाडि बढ्छौँ।
आमा जाम जामा जाम बा सबकु बु ला लागिकु लिङा लिङ जम्बु।
जम्बुलिङ ठ्याक्कै।
ला ली
अनि अब यसको अलिकति म अलिकति भन्छु भनेको कोही हाम्रो गणेश चालेलाई ठिक छ?
हजुर।
ठिक छ तपाईँलाई?
हल्का अलिअलि कन्फ्युजन छ, अब ठिकै छ यतिको।
भनौँ न। हुन्छ, यसो जम्बुलिङको भनिदिनुहोस् न।
होइन, यो चाहिँ ऊ भएर हो, प्र्याक्टिस नभएर हो।
त्यो प्र्याक्टिस, त्यो अरे तपाईँ त बल्ल त अक्षर चिन्दै हुनुहुन्छ, तपाईँले छिमाहरू नआउन सक्छ, यो वर्णहरू ठ्याक्कै यो वर्ण नाम नआउन सक्छ, नआत्तिनुहोस्। यो त स्टार्टिङ हो त, एकदम स्टार्टिङ हुनुहुन्छ नि त, सबै चिज कहाँ हुन्छ एकैचोटि।
चु ङा पाङ्सी च्यातोःजी ज्योज्यो।
मा स्याप्कु मु।
ल, ल, अगाडिको यो सुरु गरिदिनु एकचोटि, यो सुरुको शब्द गाङसालको चाहिँ झोर्लो गरिदिनुहोस् त। गाङसाल।
गाङ।
गा, ङा।
गा, ङा,
गाङ।
सा, ला,
साल। ला,
सा, ला, साल।
गाङसाल।
गाङसाल। ल, हाम्रो थेबा गाउराईको पनि भन्नुभयो तपाईँले पनि, एकचोटि फेरि सुनाउ त थेबा गाउराईको।
गा, ङा, गाङ, सा, ल, साल, गाङसाल।
गाङसाल। पछाडि पनि गाङसाल मजाले भन्नु पर्यो। फेरि एकचोटि।
गा, ङा, गाङ, सा, ला, साल, गाङसाल।
हो, आयो ल। अब यो यता पनि गरिदिनु एकचोटि तपाईँले नै।
जामा जाम।
जामा जाम।
एकछिन, हाम्रो थेबा गाउराईको मात्र सुनौ न, वान बाई वान।
जामा जाम, मा स्याप्कु मु।
ओ हजुर, यो मा।
बा हो।
ए, सरी, मा स्याप्कु मु।
होइन, होइन।
बु, बा हो।
मा होइन, यो
बा, बा
हो। ब हो त्यो, ब।
ए, जम्बु, जम्बु, सरी।
बा हो।
बा स्याप्कु बु। ला गिकु लि, ङा, जम्बुलिङ।
अलिकति एउटा स्टेप छुट्यो हगि डोमा?
हजुर, लिङ भन्नु बिर्सिनुभयो।
लिङ भन्नुपर्ने एकचोटि।
लिङ, ए, जम्बुलिङ।
एउटा छुट्यो, ल, फेरि एकचोटि।
जामा जाम, बा स्याप्कु बु, ला गिकु लि, ङा, जम्बुलिङ।
ओ, फेरि छुट्याउनु भयो।
ए, सरी।
ला गिकु लि, ङा, लिङ। अघि सुरुमा जामा जाम भन्नुभएको जस्तै, गा ङा गाङ, साला साल भनेको जस्तै, ला गिकु लिङा लिङ आउनुपर्छ एकचोटि। हगि? ला गिकु लिङा लिङ पनि आउनु पर्यो कि? अनि एकैचोटि जम्बुलिङ भन्नुपर्ने हुन्छ। एकचोटि हिमाल आलेको सुनौ त लु, यो ताम्सालिङको।
हजुर, लोप्खेन। ताम्सालिङ भन्नुभयो, लोप्खेन?
जम्बुलिङ, ताम्सालिङ।
तामा ताम, सा, सा, ए, छुट हिचे पो भन्नु भएन, लोप्खेन?
हो, ठिक छ, त्यसरी नै भन्दै जानुहोस्।
तामा ताम, सा, सा, ला, ला गिकु लि, ङा, लिङ, ताम्सालिङ।
यो सिङ्गल वर्डमा चाहिँ, सिङ्गल लेटरमा चाहिँ तपाईँले सिङ्गल उच्चारण गरेर छोडिदिनुहोस् ल, नअल्मलिनुहोस्। तपाईँ धेरै यसमा चाहिँ अघि तामा ताम भने यसमा सा सा भन्नुपर्ने हो कि जस्तो फिल हुन्छ नि त, लाग्छ नि त, त्यस्तो भन्नु परेन। तामा ताम सा छोडिदिनु कि, तामा ताम सा ला गिकु लिङा लिङ ताम्सालिङ। रिपिट गर्नु परेन यसमा चाहिँ, सिङ्गल लेटरमा चाहिँ।
चु छाङमान हाबा चु छिमा चा चु छाङमान तोङ बला लोप्ता हेलेम जोरलक थिरम।
ङाइ कि आगो नि।
चु छिमा मुलाले ज्योज्यो चु कोर्ङा। कोर्ङा चा त्यो छाङमान हाब मिल्दी बा।
ए, हाबा चा, हो, ठिक छ, ठिक छ।
झोरलक लोप्ता हेल्दा जिता।
जस्तै चुरी छ नि, स्याप्कु हाजी, गिगु खाजी, हैन? त्यसपछि अब ठिक छ, यो प्रस्ताव पनि, यो प्रस्ताव पनि धेरै राम्रो प्रस्ताव।
गिगु खाजी। छाङमान तोङसी पाङ्बा सेजी पाङ्सम त न्याङदा चेक सजिलो तला कि पाङ्सी।
गोजी, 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 गोजी।
मैले चाहिँ कसरी आइडिया लाउँछु भने पहिला त्यो सानोमा क्लासमा सिकेको अनुसार त्यो गिगु छ नि दाइको, उसलाई चाहिँ हामीले गिगु भनेर पढ्छ नि, अगाडिको गि सम्झिने, इ, इ भनेर आउँछ भनेर। अनि त्यो स्याप्कु छ नि, स्याप्कु भने उ भनेर आउँछ भनेर सम्झिन्छु कि मैले, उ। अनि त्यस ढेङ्गो भनेपछि अगाडिको ढे आयो नि, ए भयो नि। त्यस जुनै शब्दमा राखेपछि त्यो प्रोनाउन्स गर्दा चाहिँ एबाट जान्छ। अनि नारोको चाहिँ लास्टमा ओ भनेर इन्डिङ हुन्छ।
ओ।
त्यसलाई प्रोनाउन्स जोडिदिने गर्छु मैले चाहिँ।
ल, यो पनि एउटा फर्मुला हो, होइन?
अब डेङ्बो आउने एउटा शब्द तपाईँले आफै भन्न सक्नुहुन्छ?
डेङ्बो आउनेले सेम भयो है, सेम मन।
कस्तो राम्रो शब्द।
सा डेङ्बो सेमा सेम।
हो, ल ल, सबै अब सबै छिमा आयो। हाम्रो अभिषेक आलेको राम्रो प्रस्ताव सुझाव। जस्तो हिमालले चाहिँ यही भनिदिनुहोस् त एकचोटि तपाईँको आफ्नै नाम।
हा हा गिगु हि, मा ला माल, हिमाल।
हो, यति हो ल, यति हो ल। अब कसले भन्नुहुन्छ यो गोम्जा? हामी को को छौँ यहाँ? एक दुईजना आलेहरू बिचरा कस्तो दुःख व्यक्त गरेर लेख्नुभएको। केशव मानले पनि मलाई मेसेज पठाउनु भयो सरी भनेर।
म भनौँ सर?
ल ल, ठिक छ ल, ठिक छ ल। गोम्जा।
गा नारो गो मा जा, गोम्जा।
फेरि एकचोटि।
गा नारो गो मा गो मा, गा नारो गो मा जा जा, गोम्जा।
जगि नङजी, आतो जा जा रिपिट आला नि।
गा नारो गो मा गोमा, ए गोम। गा नारो गो मा गोम, जा गोम्जा।
हो, ल दुदाले फेरि एकचोटि।
गा नारो गो मा गोम, जा गोम्जा।
हो, तजी, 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 तजी। ल, चु लिच्छल जा, लिच्छल।
सा डेङ्बो से मा सेम।
फेरि।
सा डेङ्बो से मा सेम।
हो, अब हाम्रो चाहिँ सा डेङ्बो सेमा सेम मात्र हुन्छ, चोलोङ पछि पाँच हो लामा गादेसे घोलले सिकाएको यो बिगार्यो भन्छ, यस्तो चाहिन्छ उनीहरूको चाहिँ।
सेम।
सा नारो से मा सा सेम हुन्छ उनीहरूको चाहिँ।
ए।
त्यो न्याङला ग्योइरी आगोबा जा कान्छिम गदे जेरीमा।
सेमसा।
सेमसा हुन्छ उनीहरूको। साको उच्चारण हुँदैन के, सा डेङ्बो सेमा सा सेम पढ्नुपर्छ त्यो लोकमा। त्यो म तपाईँलाई सिकाउँछु, त्यो के हो, किन उच्चारण हुँदैन, किन आउँछ, त्यो म सिकाउँछु। ल, यो झ्योर्लोक यति नै हो। तपाईँले यसैलाई पनि अलि राम्रोसँग एउटा शब्द थपेर तपाईँलाई म स्क्रिनसट गरेर चाहिँ म हालिदिन्छु। फेरि घरमा मजाले लेख्नु होला। तपाईँले सिम्पल सिम्पल अब आउने छिमा आइसकेको छ, आउने आउने छिकहरू है, छिकहरू शब्दहरू म छिक छिक भन्छु धेरै, छिकहरू लेखेर तपाईँले लेख्दै, अब लेख्दाखेरि एउटा अक्षर वर्ण चिन्ने अभ्यास हुन्छ, छिमा चिन्ने अभ्यास हुन्छ, झ्योर्लोक पनि अभ्यास हुन्छ। त्यो पढ्दै लेख्दै पढ्दै लेख्दै गरिदिनु होला, एकदम टाइम मिलाएर। मैले यसलाई फेरि पठाएँ, यो स्क्रिनसट हालेको छु। तपाईँले यसलाई पनि यसो एकचोटि गा ङा गाङ सा ला साल गाङजाल भनेर पढ्यो भएन न। अनि तपाईँले अब अहिले नै तपाईँले त्यो भिडियो हेर्नुभयो भने मसँग पनि केही भिडियोहरू छ, झ्योर्लोकको भिडियोहरू पाइन्छ युट्युबमा होइन। तर तपाईँलाई सबै त्यो स्टेपहरू बाँकी छ के, जस्तै तपाईँले लासो लेख्न आएन, फ्याफुला लेख्न बाँकी छ होइन। त्यो एक दुई दिन पछि चाहिँ त्यो युट्युबको चाहिँ तपाईँले झ्योर्लोक सर्च गरेर डाउनलोड गर्नुभयो भने सर्लक्कै त्यहाँ पनि जति पनि छ झ्योर्लोक। तर फेरि त्यहाँ एउटा कठिन चाहिँ के हुन्छ भने हाम्रो ग्रामर छैन फेरि है, त्यहाँ अलिकति के अरे कम्प्लेक्स खालको ग्रामर छ, त्यसले तपाईँहरूलाई चाहिँ बिताउँछ। अब हामी अब बाँकी समयमा चाहिँ आज अलिकति अगाडि बढ्नुपर्छ। यो अभ्यास पनि ठिक छ, यो छलफल पनि चाहिन्छ, यो झ्योर्लोक वर्ण चिन्ने, छिमा चिन्ने अभ्यास हो नि त यो सबै हाम्रो अहिले भइरहेको।
हजुर।
अब चाहिँ तपाईँहरूलाई मैले अघि भनेको थिएँ, त्यो साल्जे सोम्जीको 23वटा तपाईँले सिक्नुभयो आ समेत। अब के अरे, अब सातवटा बाँकी छ, सातवटा चाहिँ तपाईँले लेख्नुहोस् न आज ल। तपाईँले अब अघि भन्दै हुनुहुन्थ्यो नि, ला चामा चाहिँ त्यहाँ रेफ छ, त्यो चा होइन, त्यो च्या हो। तपाईँले कपीमा चाहिँ तपाईँ के लेख्नु पर्यो भन्दाखेरि च्या लेख्नु पर्यो अगाडि यो है, यो च्या लेख्नु, अनि त्यसपछि यतापट्टि सुरु गर्नु च्या।
च्या।
च्या त तपाईँ लेखिसक्नुभयो, च्या च्या ज्या त लेखिसक्नुभयो, रेफ मात्र नभएको हो है। च्या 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 लेखेर यो रेफ छैन। रेफ, अब मैले तपाईँलाई भन्दै थिएँ, रेफ हुनुले र नहुनुले एकदम फरक पार्छ यो अक्षरमा। तपाईँले बिर्सेर चाहिँ तपाईँले चा लेख्न खोज्नुभएको, रेफ दिन बिर्सनु भयो भने यो चाहिँ के हुँदो रहेछ?
च्या।
च्या हुँदो रहेछ है। अब यस्तै च्या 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 लेख्दै जानु होला। तपाईँ लेखिसक्नु भएको हिगी हो यो। अनि त्यसपछि तपाईँले अब छ्या,
अच्छा,
यहाँ।
च्या।
यहाँ पनि भन्छ, यहाँ पनि भन्छ, यहाँ पनि भन्छ नामहरूको। यो चाहिँ तामाङ भाषामा प्रयोग छैन है यो फेरि।
न्या।
अब यस्तो उच्चारण गर्दाखेरि यो आफै फेरि यहाँ पनि उच्चारण गरिदिन्छ।
न्या।
हेर्नुहोस् है, पुर्नेलाई हामी यहाँ भन्छौँ नि। यो एउटै लेटर त्यो खालि उच्चारण गर्छ। पहिले तपाईँले च्यामा हुनुहुन्छ, अहिले च्या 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 लेख्नु होला। ठ्याक्कै तपाईँले रेफ नदिने बित्तिकै के भयो त? छ्या भयो। यसरी रेफ नदिने बित्तिकै के भयो? छ्या भयो। दियो छा भयो, दिएन छ्या भयो।
छ्या भयो।
तल तल लेख्दै जानु होला है तिम्रो हिसाबले। हो, तपाईँ रेफ दिनुभयो चा भयो, रेफ दिएन के भयो त?
ज्या, ज्या।
ज्या, ज्या भयो। म अलिकति पिथौँसी गरौँ है।
ज्या, ज्या। यो चाहिँ बरु
सुरुमा यो च्या छ्या ज्या र चा छा जामा असाध्यै नै हामी झुक्किन्छौँ। चा छा जा र च्या छ्या ज्यामा मजाले हामी झुक्किन्छौँ। अब तपाईँले बुझ्नुभयो, रेफ दियो चा, रेफ दिएन के रहेछ?
च्या।
च्या।
च्या। रेफ दियो छा, रेफ नदिएमा
छ्या।
छ्या।
छ्या। रेफ दियो जा, दिएन भने
ज्या।
ज्या है। तिनवटा यसरी च्या छ्या ज्या भयो। अब अलिकति तपाईँलाई नौलो खालको हिगी भनेको चाहिँ यो अब है, सानो डिक दिनुहोस्। सानो डिक दिने। यो जस्तो र लेखेको रको जस्तो छ, र लेख्दाखेरि सुरुको हामीले यस्तो लेखाएको के अरे, रा लेख्दाखेरि डिक रा यस्तो खालको। यो चाहिँ न्या न्या घ्या यस्तो उच्चारणहरू छ यसको।
यसको चाहिँ उच्चारण के भन्नु पर्यो जिजु?
न्या सानो छ ल।
न्या।
न्या घ्या न्या।
न्या।
यसलाई चाहिँ अगाडि सार्नुहोस् है।
न्या।
न्या।
यसलाई चाहिँ
अनको न्या पनि लेख्छ होइन लोपखेन?
हजुर?
अनको न्या पनि लेखा देखेको थिएँ मैले।
अनको न्या छैन, छैन।
आदि अन।
छैन, छैन, त्यो छैन।
गोरुसिङे यहाँको यहाँ पनि त्यस्तो लेख्छ होइन?
यो गोरुसिङे यहाँ नै हो नि।
गोरुसिङे होइन?
तपाईँले यो अलिकति यो घोप्टो पारिदिएको मात्र त्यसो गर्नु, त्यो यहाँ नै छ, यहाँ ठ्याक्कै। हो। सम्बोट आखिर यहाँ पनि त्यस्तै गर्छ। यसलाई तेर्सो पारिदियो भने यो यहाँ हुन्छ कि यो।
हुन्छ।
कम्प्युटरमा हेरौँ न एकचोटि कस्तो रहेछ।
यसरी ठ्याक्कै यहाँ।
हजुर।
यसरी, हजुर, यसरी होराइजेन्टल यस्तै फर्कायो भने नेपाली न्य जस्तो।
देवनागरीको यहाँ नै हुन्छ, ठ्याक्कै देवनागरी यहाँ नै हो त्यो। हाम्रो सम्बोट आखेले।
तर सर छ नि यो च्या छ्या ज्या छ नि, यो अहिलेको यो च्या छ्या ज्या चाहिँ चा छा जा हुनुपर्ने है, सजिलो हुन्थ्यो त्यस्तो भएको भए चाहिँ।
हो, त्यो रेफ नभएको चाहिँ चा छा जा भएको भए झन् सजिलो हुन्थ्यो।
त्यो मैले
त्यो पनि एउटा हो।
यो चाहिँ फेरि अब
सम्बोट आखेले पहिल्यै बनाइहाल्नु भयो त।
त्यही त।
आखेले पहिल्यै बनाउनु भयो, बनाउनु त।
हामी पछि भयो।
नाति नातिनी पढ्ने।
यस्तो अलिकति घुम्ती अलिकति पुगिरहेको छ भने चाहिँ यहाँ अलिकति यहाँको स्टेप अलिकति मिस्टेक भइरहेको छ, हेर्नुहोस् है। हेर्नुहोस् त यहाँ यसमा चाहिँ यो के अरे अङ्ग्रेजीमा ट्रान्सलेसन चाहिँ NYA छ। यहाँलाई अलिकति थोरै यता बाहिर निकाल्नु ल।
त्यही भएर त यो उसको के अरे त्यो निमा लेख्दाखेरि
यस, हो।
तिब्बतियनहरूले NYIMA लेख्छ होइन, नेपालीहरूले चाहिँ NIMA लेख्छ नि, त्यही भएर होला क्या।
NIMA, हो, हामी चाहिँ निमा लेख्थ्यौँ, त्यो गर्छौँ।
उनीहरूले
त्यो निमा चाहिँ खास निमाबाट आएको हो, निमाबाट।
निमा।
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 निमा दावा।
निमा त होइन पनि होला, निमै भन्छ नि त।
निमै होला जस्तो लाग्यो मलाई, निमा भनेर।
होइन, निमा नाम त निमा वाङ्गेल गजब छ नि त फेरि।
निमा।
निमाहरू छ।
होइन, त्यो त जस्तो लामाहरूले त त्यो दावालाई पनि दावा त भन्दैन नि, धावा गर्छ नि।
धावा गर्छ, अक्षर त त्यही हो। धावा गर्छ।
हावा।
जस्तो मलाई घरमै लोपेनले बोलाउँदाखेरि धावा धावा खोइ भन्छ नि, भन्नुहुन्छ।
जुन अहिले हामीले जुन बिचको अक्षर भनेर पढ्यौँ, गा जा, हामीले डाहरू पढ्यौँ, सबै त्यसलाई स्ट्रेस दिएर बोल्छ लामाले, घा गर्छ। हामीले जा भने झा गर्छ, दा भने धा गर्छ, बा भने भा गर्छ उहाँहरूले।
होइन, यो उच्चारण चाहिँ हामीले सुरुमा अल्फाबेट कसरी के अरे लोकल ऊ कसरी बोलेको छ त्यसरी हुँदो रहेछ। जस्तो हामीले तपाईँको देवनागरी जसरी डेभलपमेन्ट भन्छौँ नि त होइन, डेभलपमेन्टलाई, तर त्यही तपाईँको उसले विदेशीले भन्नु पऱ्यो नि डेभलपमेन्ट भनेर भन्छ नि, हो त्यस्तो फरक हुँदो रहेछ क्या।
उसको आफ्नो जिब्रो, जिब्रो।
अनि त्यो चाहिँ कस्तो हुन्छ यो फेरि कतिपय शब्दको चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको यो अस्ति पनि मैले भनेको थिएँ, शब्द भनेको त एउटा भेरिएबल हो नि त।
उसको जिब्रो।
तपाईँको त्यो भेरिएबलमा चाहिँ के डेटा राख्नुहुन्छ त्यो कुरा चाहिँ तपाईँको माइन्डमा चित्र जस्तो बन्दो रहेछ क्या। जस्तो उदाहरणको लागि तपाईँको कोरियनहरूले के अरे नेपालीमा हामीले मोजा भन्यो भने खुट्टामा लाउने, जुत्तामा लाउनुभन्दा अगाडि लाउने एक खालको उयो कप ऊ जस्तो हो भनेर बुझ्छौँ हामीले होइन। त्यही कुरा यहाँ कोरियामा मोजा भनेर भन्यो भने कोरियनले चाहिँ फेरि टाउकोमा लाउने टोपी भनेर बुझ्छ कि। त्यस्तै तपाईँको सिँगान, अब सिँगान के अरे सिगान भन्ने हुन्छ नि, अब हामीले सिगान भन्यो भने नाकबाट बग्ने एक खालको चिप्लो खालको र्याल जस्तो उयो भनेर बुझ्छौँ। कोरियनहरूले सिगान भन्यो भने के अरे के भन्छ समय भनेर बुझ्छ क्या। त्यसले गर्दाखेरि त्यो भेरिएबलमा के डेटा राख्नु भएको छ त्यो डेटा चाहिँ तपाईँको के अरे अहिले परिवर्तन गर्न सकिँदैन, परम्परादेखि राखिआएको छ। हो त्यस्तो कुराहरू चाहिँ यो उसले डेटा के बसेको छ भन्ने कुरा निर्धारण गर्दो रहेछ कि।
हो, तपाईँको मेमोरीमा चाहिँ होइन, अब त्यहाँ डेटा के बसेको छ त्यो चाहिँ स्टोर हुन्छ। अब त्यो चाहिँ अब के भन्छ, त्यो अब त्यो छापिएर बस्छ, त्यो चाहिँ कुदेर बस्छ एक हिसाबले।
हजुर, अनि त्यही भएर तपाईँको ठ्याक्कै त्यो शब्द उ गर्ने बित्तिकै ठ्याक्कै तपाईँको त्यो चित्र बनिहाल्दो रहेछ क्या दिमागमा क्या, कानमा त्यो पर्ने बित्तिकै।
तब त्यो
अनि जस्तो तपाईँको अब जस्तो के अरे कहिलेकाहीँ अब घर भनेको के भन्छ मान्छे बस्नको लागि बनाएको आवास हो भन्छ नि त होइन। तर त्यसको जग्गामा र घ भनिदियो भने त्यसको त हामीसँग डेटै छैन होइन। अनि मान्छे कन्फ्युज हुन्छ, के भन्यो हो, के भन्दैछ भन्ने ऊ हुँदो रहेछ क्या।
अब अर्को अक्षर लेखेँ मैले यहाँ, तिनवटा चारवटा सकियो होइन।
हजुर।
अर्को अक्षरको नेम चाहिँ त्यो मोटो सा पनि भन्छ होइन। अनि यही अक्षरलाई चाहिँ अब त्यहाँ चाहिँ टिबेटनमा सा पनि उच्चारण गर्छ।
सा।
है, हेर्नुहोस् है,
मोटो सा।
सा। जुन यो छ जुन हेर्नुहोस् त, अघि हामीले ज्या लेख्यौँ नि रेफ नदिइकन, त्यसको चाहिँ ठ्याक्क अपोजिट हो, उल्टो हो सा।
हजुर। सा।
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 सा। सा। सा भनेको जमिन होइन?
सा। यो चाहिँ के रहेछ? सा रहेछ। अब तपाईँले एकदम एकदम धेरै चिन्नुपर्ने एउटा अक्षर अर्को पनि छ। यो चाहिँ अब यो के हो कि यो उच्चारण पनि आफ्नो आफ्नो खालको छ। यसलाई पनि हा पनि भन्छ, आ पनि भन्छ। अर्को हा आयो फेरि, यसको पनि डबल छ।
आ पनि छ। यो चाहिँ कस्तो भने यो ला लेख्न खोजेको खोजेको जस्तो कि बिचमा छोडे जस्तो, यति हो। ला लेख्न खोजेको जस्तो, आदि ला जस्तो।
उसको यो माथि डिक नदिकन लेख्ने हो कि?
चाहिँ हा। डिक दिनुहोस्, डिक दिनुहोस्, डिक दिँदा राम्रो देखिन्छ, डिक दिँदा राम्रो देखिन्छ। नत्र अब ह्यान्डराइटिङ त सुइँ लेख्ने चलन पनि छ। अब एउटै अक्षर बाँकी रह्यो साल्जे सोम्चुको।
लोके यसलाई के भन्छ अरे? हा र
हा पनि भन्छ, आ पनि भन्छ, तर धेरै चाहिँ यो हामा चाहिँ युज भइरहेको हुन्छ। तर ठाउँ ठाउँ यसो आ पनि उच्चारण छ। त्यसको उदाहरणहरू हामी आउँछौँ।
या या अझै छ।
अब अन्तिममा एउटा अक्षर बाँकी छ, त्यो चाहिँ के रहेछ?
या।
या।
स्या।
या।
है, स्या। स्याको लागि यो मैले त भिडियो नै उल्टो उल्टो भएछ यस्तो के पुरै भिडियो नै। अथवा कम्प्युटरमा हेरौँ। उयो
देवनागरीको एक जस्तोमा रेप लगाएको है क्या?
देवनागरी एक जस्तो लेखेर यो यस्तो गरिदिने।
कुन चाहिँ सा हो यो?
स्या। तपाईँले अब यो रोमनतिर हेर्नुभयो भने तपाईँ बेहोस हुन्छ फेरि है।
कुन कस्तो नेपालीमा लोके?
एसएचए छ। हजुर, स्या।
रहेछ त।
नेपालीमा यो स्या।
यो त अस्ति आएको स्या र योमा के फरक?
तपाईँले स्या अरू स्या पनि सिक्नु भएको छैन।
या। या।
सा।
स्या सिक्नु भएको छ, स्या सिक्नु भएको छैन।
स्या नि लोकेन, एउटा स्या र
हजुर।
स्या।
हजुर।
स्या।
स्या आएको छैन हाम्रोमा।
सा चाहिँ थियो, सा थियो।
साथी हो। मैले तपाईँलाई सायद तपाईँले कतातिर तपाईँले त्यो सम्झना कहाँ पुग्यो जस्तो लाग्छ भने यो लेखेको थियो मैले होइन, यो चाहिँ या हो र लामाहरूले चाहिँ यो खासमा या हो, लामाहरूले चाहिँ या भन्नुहुन्छ भनेर।
यो क्यु जस्तो
हजुर।
अङ्ग्रेजी अक्षरको त्यो क्यु जस्तो जस्तो देख्ने।
क्यु जस्तो।
हजुर।
यो हा।
हा हो र मैले मिस्टेक लेखेँ।
त्यो चाहिँ या, या हो, त्यो तपाईँले भनेको चाहिँ या हो कि?
या। यो या हो, उहाँले चाहिँ या उच्चारण गर्छ भनेको थिएँ मैले तपाईँहरूलाई। तब यो सम्झनु भएको हो कि जस्तो लाग्यो, अथवा ठ्याक्कै अरू के हो तपाईँले ठ्याक्कै भन्नु खोज्नुभएको के हो?
ए होइन, या होइन, उहाँले या होइन, उहाँले भनेको वा हो क्या, वाको छ नि त्यो यस्तो क्यु जस्तो भएको।
ए उहाँको चाहिँ उहाँको
अँ, त्यो हो कि उहाँले भन्नु खोज्नु भएको?
हो कि है यो हो।
त्यो होइन नि लोकेन, अर्को त्यो भन्दा तल्लो तल्लो जानु त लोकेन, त्यो भन्दा त्यो
भर्खरै लेखेको चाहिँ
एकछिन है, यसमा हेरौँ न, कुन चाहिँ ल, कुन चाहिँ ल, यसमा हेरौँ।
हजुर हजुर, यो यसमा।
ए त याद भयो मलाई, हेत्तेरिका तपाईँको त याद भयो। त्यसमा त स्या होइन नि त्यो त।
त्यो हा हो।
तपाईँले भन्नु खोजेको हिन्दी चाहिँ यो हो कि?
हो हो, त्यो हो लोकेन।
यो चाहिँ not only स्या, यो चाहिँ के अरे सा स आदि पनि या पनि यस्तो हो यो।
त्यो पनि उच्चारण त स्या नै हुन्छ होइन, स्या।
यो त तलको त यो त स्या होइन नि त, यो त स्या मात्रै हो, स्या होइन नि त, स्या मात्रै हो।
ए त्यो माथिको चाहिँ स्या।
है माथिको स्या ह पनि आउनु पर्यो त्यहाँ उच्चारणमा हो।
स्या।
तलको चाहिँ ओन्ली स्यामा स र या मात्रै स्या।
स्या, ए हजुर हजुर, त्यही त म कन्फ्युजन भयो कि त्यही भएर।
हो, एकदम तपाईँको क्वेसन एकदम राइट छ। यसमा चाहिँ ह पनि आउनु पर्यो। तपाईँले स्या लेखेर स्या मात्र भन्न पाउनुहुन्न, यसलाई स्या लेखेर स्या भन्नु मिलेन।
स्या। हजुर।
स्या चाहिँ अस्ति सिकेको हामीले हो कि, यो चाहिँ आज तपाईँ भनेको चाहिँ यो चाहिँ स्या।
एक जस्तोमा अगाडि एक खालको साइन दिनेछ, त्यो चाहिँ स्या भयो। अस्तिको स्या, अहिलेको स्या नझुक्किनु होला। म त एकदम कन्फ्युज पनि हुन्छ नि त, यो जस्तै छ सुरुमा सिक्दाखेरि त। ल, अब यो सातवटा भयो तपाईँहरूलाई कि।
लेख्ने प्रोसिडर।
अब सातवटा भइसक्यो। हजुर,
लोप्खेन, मलाई त्यो लेख्ने तरिका प्रोसिडर अलिकति।
स्याको त अब पहिले एक लेख्ने हो, अनि त्यसो उयो खालिदिने हो। पहिले सानो डेक दिनुहोस्, अब एक लेख्नुहोस् न, डेक दिएर अनि छेउबाट ठाडो धर्को तानिदिने।
हजुर।
मैले चाहिँ भिडियो नै आफू बनाएको है। स्या के अरे स्या, स्या भन्नु पनि बिग्रिन्छ फेरि स्या।
स्या।
अब तपाईँहरूलाई यो तिनवटा भयो। त्यसपछि अर्को तपाईँहरूले एकदम सिक्नुपर्ने, जान्नुपर्ने, थाहा पाउनुपर्ने चाहिँ अर्को छवटा अक्षरको विषयमा छ। कता गयो?
स्या।
के के रहेछ छवटा अक्षर हामीले छोडेको? के सातवटा अहिले थपेको अक्षर के के आयो?
च्या, छ्या,
च्या, छ्या, ज्या, न्या, सा अथवा स्या,
चा,
हा अथवा स्या।
एउटा भयो।
हा।
बस हो, यो सातवटा अक्षर आइसकेपछि तपाईँहरूको अब चाहिँ साल्जे सोम्चीको कम्प्लिट भयो है। सात वर्ण च्या, छ्या, ज्या, न्या, सा, हा, स्या है। यो सातवटा अक्षर आयो हैन?
हा, स्या।
स्या। अब अर्को एउटा स्टेप छ तपाईँहरूलाई अब जान्नुपर्ने, टोटल 36 लेटर छ भनेर भनेको थिएँ मैले। यो सार्नुहोस् त, लौकिक डु भनेर।
हा दुईटा छ नि, कुन के त्यसमा अर्थ छ छुट्टै छुट्टै?
कुन चाहिँ?
अहिले अघि भर्खरै पनि एउटा हा लेख्यो देख्यौँ हामीले।
ए त्यो हामीले प्रयोग नगरेको,
पहिला पनि।
उनीहरूले खास खास ठाउँमा यो अलग अलग हा प्रयोग गर्छ।
हजुर।
हामीले एउटै हालिएको। यो तपाईँले यति हेक्का राख्नुहोस्। अहिले चाहिँ यो सातवटा वर्ण चाहिँ तामाङ भाषाको लागि हामीले प्रयोगमा ल्याएका छैनौँ अहिलेसम्म। तर छोइमा त यो सबैतिर छ, छोइको धेरै शब्दहरूमा यो अक्षरहरू प्रयोग भएको छ। अनि अब फेरि अब त्यो स्या चलाइसकेपछि च्या च्या ज्या किन नचलाउने भन्ने हामीले नै क्वेसन उठाइरहेका छौँ। तर संस्थागत हिसाबले अहिलेसम्म गएको हिसाबले हामी संस्थागत हिसाबले चलिरहेको हो होइन। फेरि हामीलाई के समस्या पर्यो भन्दाखेरि अब खास कुरो यहाँ आयो है, हामीलाई के समस्या पर्यो भन्दाखेरि यो धर्मको अक्षर पर्यो कि भाषा विज्ञानको हिसाबले चाहिँ यो अक्षरहरू नचलाउँदै पनि हामी मजाले भाषा लेख्न सक्छौँ, पुग्छ हामीलाई। तर यहाँ धर्मको कारणले के गरिदियो भने एउटा ग्रुपले धर्मको अक्षर नचलाउने, धर्मको ठुटेमुटे अक्षर चलाउने, साल्जे सम्झेको सबै नचलाउने, जम्मा 22-23 वटा चलाउने भन्ने खालको यति धेरै त्यो प्रचार गरिदियो कि त्यसलाई अब थेग्न एक खालले भन्ने हो भने, इमान्दारपूर्वक भन्ने हो भने घेदोङलाई हामीलाई गाह्रो भइरहेछ। समस्या त्यहाँनिर हो कि धर्मको अक्षर पर्यो यो। अनि फेरि अब छोइ पढ्नलाई त फेरि यो जान्नै पर्छ, फेरि
जान्नै पर्छ।
छोइ पढ्नलाई यो जान्नै पर्छ। फेरि स्या पनि हामीले चलाइसक्यौँ, स्या पनि एउटा सक्लो अक्षर हो नि त, स ह या तिनवटा अक्षर जोडेको वर्ण छ नि त त्यो त एक हिसाबले उच्चारण त। त्यसो भएको हुँदा यो पनि चलाउँदा कसो होला त भनेर हामीले प्रस्ताव चाहिँ गरिरहेछौँ होइन संस्थामा। संस्थाले अब यसो पोजिटिभ निर्णय नै गर्ला भन्ने हाम्रो अपेक्षा हो। त्यो अहिलेसम्म चाहिँ अब हामीले चलाएका छैनौँ, तर छोइमा त यो फेरि जान्नु पर्यो, तपाईँहरूले चिन्नै पर्यो। यी अक्षरहरू चिन्नु भएन भने छोइको धेरै शब्दहरू पढ्न सक्नुहुन्न फेरि।
सर अनि मेरो एउटा प्रश्न यस्तै यही कुरामा चाहिँ, जस्तो हामीले बाघलाई चाहिँ च्यान भन्छ नि त तामाङमा।
अब च्यान लेख्नलाई चाहिँ अब हामीले च य अनि न लेख्ने हो कि यो अब यो नचलाएपछि त नि सिधै च पनि लेख्नु पर्यो, य पनि लेख्नु, न पनि।
होइन, त्यसको खासमा यस्तो भएको यो स्टेप अझ एउटा स्टेप पछाडि तपाईँहरूलाई चिनाउनु पर्ने, मैले अगाडि सिकाएँ, त्यसको चाहिँ उपायहरू छ। च र य होइन, अर्को उपाय छ।
ए हजुर।
त्यो च्याङबा, च्यान मात्रै होइन, च्याङबा, च्याङबा, चुङ्गो, अब छ्याङ होला, अब जो जो लेख्नुपर्ने होला होइन, यसैबाट आउँछ। त्यो किन हामीले यो नचलाएको भन्ने पनि एउटा हाम्रो पनि आफ्नो तर्क छ, लजिक चाहिँ छ त्यसमा हामी जाउँला। अहिले तपाईँले चिनिराख्नुहोस् मात्रै।
हजुर।
अब यो सार्नुहोस् एकचोटि, लौकिक डु.
सुरुवाती चरणमा सबैमा विवाद आउँदो रहेछ। यो लिम्बूहरूको पनि 2 वर्ष अगाडि ठुलो विवाद थियो नि, यिनीहरूको श्रीलङ्का लिपि लेख्ने कि के अरे किराँत ऊ लेख्ने भन्ने सबैमा सुरुवाती चरणमा यो हुँदो रहेछ क्या।
त्यो हरेक समुदायमा छ। अब हामी त फेरि सुरुमा बढी झगडा हुन्छ फेरि होइन, संविधान लेख्ने बेला कम झगडा थियो, मारामार हाम्रो नेपालमा त्यस्तै हो।
64देखि 69 सम्म।
तर फेरि चिन्ता चाहिँ अब कहिलेसम्म यो के भन्छ, यो के भन्छ, ट्रान्जिसनल पिरियड के भन्छ नि यस्तो है।
हजुर हजुर, सङ्क्रमणकालीन।
अब त्यो सङ्क्रमण काल पनि कहिलेसम्म भन्ने कुरा भयो कि, जहिले पनि सङ्क्रमण काल भनेर पनि हुँदैन।
छैन, अब केही कुरा
ल
होइन।
पनि पर्मानेन्ट छैन।
अब यो लौकिक डु चाहिँ यस्तो है फेरि, ल हेर्नुहोस् है, लौकिक डु चाहिँ तर यसमा टाटा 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 टाटा, अब उसले यसलाई आकार नदिकन लेख्नुपर्ने हुन्छ यसको चाहिँ। यो चाहिँ लामो यो पछि बनाएको अक्षर हो, यो संस्कृतको लागि भनेर बनाएको अक्षर हो कि यो चाहिँ। लौकिक डु यो चाहिँ अब टाटा डा तपाईँहरूले अस्ति पढिसक्नुभयो हो,
हजुर।
तिनवटा अक्षर पढिसक्यो नि हामीले टाटा डा।
हजुर।
जुन यो लौकिक डु चाहिँ त्यो साझे सोम्चुको चार्टमा छैन। हामीले चाहिँ हाम्रो सिरियल कसरी बनाएको भन्दाखेरि यहाँबाट लिएर तिनवटा लिएर बनाएको कि हामीले चाहिँ टाटा डा। अनि तपाईँहरूले प्लस चाहिँ यतापट्टिको तिनवटा हो। अब तिनवटा तपाईँले लेखिसक्नु भएको छ टाटा डा होइन, टटा डा। अब अण पेट चिरेको स अनि छ चाहिँ अब यस्तो खालको तपाईँ सिक्नु। यो अण चाहिँ नको ठ्याक्कै उल्टो हो है, मैले यहाँ लेखाएको चाहिँ छैन। अण चाहिँ ठ्याक्कै पेट चिरेको
पहिला देब्रेबाट गर्थ्यो, अहिले दाहिनेबाट झार्नु।
बनाएको छु, भिडियो बनाएर रहेछ। अब ठ्याक्कै अब यो चाहिँ अब टाटा चाहिँ हामीले अस्ति सिकिसक्यौँ होइन, यो टा भयो है, अनि यो ठा भयो अस्ति हामीले लेखिसकेको, अनि यो अर्को डा भयो, हेर्नुहोस् है डा भयो है। अनि अब यहाँदेखि तपाईँहरूलाई अब हामीले न लेखाएको छौँ, ना लेखाएको छौँ नि त, नाको ठ्याक्कै उल्टो हो कि। अघि यो चाहिँ दाको उल्टो, अब चाहिँ नाको उल्टो ठ्याक्कै चाहिँ यताबाट घुमाएको थियो, यो ठ्याक्कै त्यसको उल्टोबाट चाहिँ घुमाइदिने, ठ्याक्कै डिप तानिदियो, सेन्टरबाट तानेर नाको चाहिँ उल्टो बनाइदिने यसरी। ल है, यो चाहिँ अण हो।
हामीले सार्ने चाहिँ सबै हो कि योबाट चाहिँ मात्रै सार्ने लोक जिजु?
सबै सार्नु होला नि।
हजुर हजुर,
हामी सबै सार्ने हो कि यसबाट?
ए तपाईँले चाहिँ छवटै लौकिक डु भनेर छवटै अक्षर एक ठाउँमा सार्नुहोस् न, लेख्नुहोस् न, छवटै सार्नुहोस् अहिले,
बस।
छवटै सार्नुहोस् एकै ठाउँ हो। यो चाहिँ अण भयो हो। ओम मणिमा चाहिँ भएको अण चाहिँ यो हो। त्यही भएर ओम माने पेब्यौँ भनेर हुँदैन, ओम मणि,
मणि पिमी।
ओम मणि पेम्यौँ अण चाहिँ यो हो उल्टो होइन। अब यो पछि अब यो पनि अघि भर्खर तपाईँले स्या सिक्नु भएको थियो होइन, स्याको चाहिँ उल्टो के यसरी है, स्याको ठ्याक्कै उल्टो। अघि भर्खर स्या लेख्यो नि त हामी सातवटा अक्षरमा, नयाँ अक्षर बनाएको होइन, भएकै अक्षरहरूलाई फर्काइदिएको हो। लोक भनेको चाहिँ त्यही भएर चाहिँ उल्टो भनेको कि माथि लोक हिक डु भन्यो नि, लौकिक डु भनेको चाहिँ छवटा चाहिँ उल्टो अक्षर भनेको। Do do भइहाल्यो, हिगी भयो, हिक भनेको हिगी भयो, अक्षर भयो, लोक भनेको उल्टो छवटा अक्षर भनेको त्यो 6 रिभर्स लेटर्स भनिन्छ त्यसलाई। यो क लेखेको छ अनि त्यसपछि फेरि उल्टो फर्किएको स्या लेखेको छ, यो चाहिँ छ भयो। यो प्रोसेस चाहिँ यस्तो राइटिङ प्रोसेस यो भयो। खास तपाईँहरूले चाहिँ अब सार्नुपर्ने बुझ्नुपर्ने चाहिँ यो भयो है, टा ठा डा अण छ स। अनि यसको चाहिँ फेरि पढ्ने तरिका चाहिँ झोर्लो खास खालको झोर्लो छ। अब अस्ति तपाईँले उल्टो उल्टो तको यो टको उल्टो रहेछ त त भन्दै हुनुहुन्थ्यो नि, खास उल्टो चाहिँ के रहेछ त? तपाईँले अब यो लिपिमा पनि बस्नु भएको हिसाबले तपाईँले सम्झनु पर्यो चाहिँ के त भन्दाखेरि त थ चाहिँ उल्टो होइन रहेछ। उल्टो चाहिँ के रहेछ?
उल्टो है।
त थ द चाहिँ उल्टो होइन रहेछ। तपाईँले अस्ति हामीले सुरुमा त टाठा सिकाएँ, मैले तपाईँहरूलाई सिकाएँ नि त हाम्रो सिरियल अनुसार। त्यसपछि पछि त थ सिक्दाखेरि चाहिँ ए त्यो त टको उल्टो रहेछ, थ त ठको उल्टो रहेछ, द त डको उल्टो रहेछ भनेर भन्दै हुनुहुन्थ्यो। खास उल्टो चाहिँ त थ द होइन, ट ठ ड चाहिँ उल्टो है। अब तपाईँहरू क्लियर हुनु पर्यो। यो माथि लौकिक डु भनेकै यही नै भनेको छ हो। पढ्दाखेरि चाहिँ यसको चाहिँ कसरी पढ्नुपर्छ भन्दाखेरि यसको झोर्लो चाहिँ यो हिगी उच्चारण गर्दाखेरि पनि यो लेख्यौँ होइन हामीले, यो होइन, यो पढ्दाखेरि चाहिँ मैले देवनागरीमा लेखेँ। पढ्दाखेरि चाहिँ यसको झोलो गर्दाखेरि ता लोक ता भनेर पढ्नुपर्छ कि।
आलोक टा
भनेको ताको उल्टो चाहिँ टा भनेको। अनि यो चाहिँ खा छुट्याएरै लेखौँ। यो पनि तपाईँले सार्नुहोस्। यो यति गहिरो चाहिँ सबै क्लासमा सिकाउँदैन है।
ता।
मैले छवटै सिकेँ। पहिले म अगाडिको अक्षर लेख्छु ल। के हो यो? यो टा, यो अण, यो स्या कहाँ छ मलाई थाहा, ए यहाँ रहेछ। अनि स्या, ल, अनि त्यसपछि दा, दा देवनागरी र के के फन्ट चलाएर पनि कन्फ्युज हुन्छ दालोक दा,
दामा लोक डा।
दालोक ए दामा होइन नि,
डा होइन र सर त्यो?
अनि नालोक
सर।
डा, दालोक डा। अनि यो चाहिँ स्या, स्यालोक, यो सा, यो चाहिँ खा भन्छ है, खा यो चाहिँ। अनि यो चाहिँ का स्यालोक, का स्यालोक। अब छ्या पनि भन्छ अनि ख्या पनि भन्छ यसलाई।
त्यो लास्टको छ छ नि, त्यो मैले उल्टा देखेको हो कि अघि लेखेको र अहिले लेखेकोमा फरक पऱ्यो त। अघि चाहिँ माथि अप्पर साइडमा क थियो, त्यसको मुनि उ थियो, त्यो लास्टको छ छ नि,
हजुर। ए ए ए कुन चाहिँ
त्यो त्यो उल्टा उल्टा देखे जस्तो लाग्यो कि मलाई, कि मैले गलत देखेँ हो?
उल्टो भएछ। हो हो, मैले पहिला क लेख्नु पर्ने। अनि हो हो, तपाईँले त्यो भन्नुभएको सही हो। चाहिँ यस्तो हो, त्यो होइन, अझ भएन।
त्यो नेपाली लेखे जस्तै रहेछ नि, त्यो ज्ञाको त्यो ऊ आउँछ नि, ए ज्ञा अरे उसको जस्तै कि छेत्री छेको त्यो ऊ मिक्स जस्तै रहेछ।
हो। ए के हो यो त, यो कम्प्युटरले त टाइपिङ नलिने रहेछ त, सुरु मात्र लियो, त्यो स्या चाहिँ लोप लिएन कि तल। तपाईँले बुझ्नु भयो नि, जे होस् यो उल्टो फर्को स्या तल क को तल लेख्नु होला है। लिँदै लिएन। ए
यो सातवटा अक्षरहरू चाहिँ उता चाहिँ हुँदैन
त्यसलाई एकचोटि सबै
यो तपाईँले अघि लेख्नु
अरे।
मेटेर त्यो थिक सहित सबै मेटेर लेख्नु न एकचोटि।
भएको छ त्यो हिसाबले लेख्नु। हजुर हजुर, ए होइन जाँदैन,
त्यो एकचोटि थिक सहित सबै मेटेर लेख्दाखेरि आउँछ क्या भनेको।
गएन। का गएन, तपाईँको सुल्टो स्या मात्र लियो यसरी। यसो कता होला यो टाइपिङ प्रोसेस थाहा नभएको पनि हुनसक्छ। यो त यो स्या चाहिँ उल्टो लेख्नु है स्याको लागि हो। यसरी हो खासमा उल्टो चाहिँ टा ठा डा चाहिँ उल्टो हो होइन। त्यही भएर तालोको टा, थालोको ठा, दालोको डा, नालोको ना, स्यालोको स्या खा अथवा स्या सा पनि भन्छ, स्या खा, कास्यालोक छ्या अथवा ख्या। यसको उच्चारण चाहिँ यस्तो खालको हो, छवटा उल्टो फर्केको अक्षरहरू। यो चाहिँ अब पछि बनाएको भन्छ, संस्कृतको मन्त्रहरू ट्रान्सलेट गर्नको लागि चाहिँ यो खालको टाको व्यवस्थापन गरिएको भन्छ। उनीहरूको चाहिँ टा चाहिँ सिधा यो टा सिधा टा प्रयोग गर्दैन तिब्बती भाषाको टाको लागि, उनीहरूको अर्को उपाय गरेको छ टा साउन्डको लागि। अरू अक्षरले सिधै टा लेख्दैन, अर्को अक्षरहरूबाट उनीहरूले टा लेख्छ। चारवटा तिनवटा टा छ उनीहरूको, त्यसमा हामी क्रमशः पुग्छौँ। अब आज तपाईँहरूलाई दुईवटा कुरा मैले नयाँ कुरा सिकाएँ, एउटा यो लोगिक डु, अर्को चाहिँ बाँकी रहेको सातवटा होइन, साल्जे सोम्चुको सातवटा बाँकी रहेको हिगी सिकाएँ। अब तपाईँहरूलाई यो 30वटा पनि भयो, अनि यो लोकिक डु पनि भयो, 36 36वटा हिगीहरू तपाईँहरूले चाहिँ चिनिसक्नु भएको छ है। 36वटा हिगी तपाईँ चिनिसक्नु भएको छ। अब क्रमशः त्यो अक्षरहरू चिन्ने गर्ने त छँदैछ। आज चाहिँ तपाईँहरूलाई अब जाँदा जाँदै एउटा शब्द म तपाईँहरूलाई टाइम भयो कि भएन त्यो लेखाउने, एउटा यस्तो अक्षरहरू लेख्दैन, अब तपाईँ वर्ण चिनिसक्नु भएको हिसाबले यो अक्षर लेख्नुहोस् होला होइन, तपाईँले गेस त गर्न सक्नुहुन्छ होला, उच्चारण त कतै देख्नुभएको ओम मणि पद्मे जस्तै उच्चारण पनि गर्न सक्नुहुन्छ है। फेरि अक्षर चाहिँ खास आउँदैन, देखिरहेको अथवा पढिरहेको देखेर पनि होइन।
साङ्गा सा।
यो चाहिँ अब तपाईँले आयो, तपाईँले सार्नुहोस् मात्रै मजाले।
साङ्गा साङ्गे लेख्नु भएको होला, साङ्गे।
अलि तपाईँहरूलाई सार्नुहोस् त एकचोटि हल्का हल्का हामी यसमा प्रवेश गर्नु खोज्दैछौँ, तर अबको एक हप्ता पछाडि त तपाईँहरू एकदम छुरा हुन्छ, छुरा।
साङ्गे लेख्नु भएको है सर यो।
यो पहिले पढिसकेका मान्छेले भनिहाल्छ कि थाहा छ मलाई। अस्ति हाम्रो
मलाई साङ्गा।
काभ्रेको वीरसिंह तामाङ हुनुहुन्थ्यो कोरियाबाटै, उहाँले त सब अक्षर पट्टाफट पढ्
हजुर। साङ्गा साङ। यो चाहिँ के?
ल हेर्नुहोस् ल किन भनेर मलाई देखाउँदै हुनुहुन्थ्यो।
र र र र घा अनि के के या तक या थियो बिर्स्यो।
रा हो, यातक हो।
र र।
साङ्गा ससङ रागा त गा या त ग्यासा गे सङ्गे भन्छ। तपाईँले यो सार्नुहोस् अनि मजाले चाहिँ यो अब देवनागरीमा यता सार्नुहोस् है। अहिले चाहिँ अब सारिराख्नुहोस्, पढ्नुहोस्। अब किन यस्तो भयो दिमागमा अब तपाईँलाई टर्चर हुन्छ, एउटा अक्षर के गरे हो, अब त्यो क्वेसनहरू हुन्छ, तपाईँहरूको जिज्ञासाहरू हुन्छ, त्यो जिज्ञासा हामी मजाले हामी मेट्छौँ।
किनभने यो सरल तरिकाले पढ्दा पढ्दै पनि यस्तो खालको के शब्दहरू छ, थुप्रो छ मसँग। यस्तो शब्द म तपाईँलाई दिन्छु, मसँग लिस्टै बनाएको छु होइन। यहाँ तपाईँहरूले जुन चाहिँ एकदम मिठो स्वाद पनि आउँछ एक खालको यो लिपि पढिसकेपछि, त्यो शब्दहरू पढ्न जान्दाखेरि अलिक स्वाद पनि आउँछ। हाम्रो तामाङ भाषाको सरल शैलीको लेखन पठन, अब त्यो त उच्चारण त छँदैछ, प्लस छोएको यी शब्दहरू उच्चारण गर्न आउँदाखेरि पनि यो कसरी यस्तो भयो तपाईँहरू त्यो रुल चाहिँ अहिले बेला भएको छैन, तपाईँहरूलाई म गर्छु। यस्तो हुन्छ है सही, अचम्म हुन्छ।
डोमा लेख्ने पनि अर्कै हुन्छ नि है सर? डोमा, डोल्मा।
डोमा त त्यस्तो डोमा लेखेर देखायो भने त हे कसले सिकाएको यो, यस्तो पनि डोमा लेख्छ
भन्छ।
वेट, यो त अर्कै भयो भन्छ, नौजी नौजी भन्छ। डोमा अर्कै छ, दावा अर्कै छ। त हामीसँग राम्रो नाम भएको साथीहरू पनि हुन्छ यहाँ, दावा डोमा मात्रै होला, अरू त छैन जस्तो। अरू त हिमाल, गणेश, अभिषेक,
उहाँहरूको नाम
दुधराज,
कसले राख्नु भएको?
अरू त यस्तै, अरू त यस्तै रहेछ। तर अहिले ब्याक भएको छ, अहिले
अलिकति तलतिर तल।
हाम्रो हिसाबले नाम राख्ने साथीहरूको जमाना छ। हजुर हजुर।
ए अलिकति
भयो।
यो था लोक ठा हो।
अहिले हजुर।
था लोक था हो।
हजुर
यहाँ माथि यो ता लोक टाको मुनिको।
हो।
ठको उल्टो ठ भनेको।
तालोक टा भनेको ताको उल्टो टा, थालोक ठा भनेको थाको उल्टो ठा, दालोक डा भनेको दाको उल्टो डा भनेको, त्यसै गरी सबै नाको उल्टो, स्याको उल्टो, का र स्या जोडेर उल्टो उल्टो गर्दाखेरि यो चाहिँ यो मेरो उल्टो भएर यहाँ फेरि यसलाई उल्टो गरेर यस्तो नलेख्नु होला, फेरि यसलाई फर्काएर उल्टो गरिदिनु होला स्यामा छामा। ल अब आज हाम्रो घडीको सुई यसो हेर्दाखेरि 10 बज्यो कोरियामा। अब तपाईँहरूको टाइम पनि भयो। आज यति नै गर्दा ठिक ठिकै होला तपाईँहरूलाई।
हजुर यति हो आज।
आजलाई यति नै गरौँ होला।
आज यति गरौँ, बाँकी हामी क्रमशः गर्छौँ।
अक्षर त सबै
यो लोकिडु भन्ने चाहिँ लामाहरूले चाहिँ चलाउँदैन हो आशा?
चलाउँछ, आमै त्यो चलाउँछ नि।
ए ए।
चलाउँछ नि गजबले। जस्तै त्यो बिना त्यो त मन्त्रहरूकोमा त सबै यही अक्षर छ झन्। मैले अघि भने तपाईँहरूलाई मन्त्रहरू त सबै यही अक्षर हो। जस्तो मैले तपाईँलाई हिजो अस्ति सुरु सुरुमा पनि एउटा दुईटा त्यो मन्त्रहरू देखाएको थिएँ नि, हा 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 तपाईँलाई। हिजो अस्ति पनि देखाएको। जस्तो यसमै पनि छ, ल हेर्नुहोस् त के छ यसमा।
ओम मणि पद्मे हुँ।
पद्मे
ओम मणि पद्मे हुँ।
पद्मे हुँ।
ओम मणि पद्मे हुँ।
नोमा चाहिँ
मणि त्यो अण छ यसमा।
अणमा चाहिँ।
ओम मणि पद्मे यसमा छ। अर्कोमा चाहिँ यसमा त छैन, लकिङटु यसमा पनि छैन, सबैमा छैन। अब फट भन्नेहरूमा चाहिँ यस्तो टहरू प्रयोग गर्छौँ हामीले। अणहरू अन अलिक बढी आउँछ। संस्कृत भाषाको शब्दहरू अक्षरहरू लेख्नु पर्यो भने यो लौकिक डु प्रयोग गर्छ है। ल अब आज साङ्गे पनि लेख्नुभयो। आज 1-2 मिनट गरौँ, नत्र आज ऱ्यापअप गरौँ।